राष्ट्रिय स्वतन्त्र पार्टीका उच्च तहका नेताहरूले राजीनामा दिने क्रम अझै पनि रोकिएको छैन। पार्टी नेतृत्वलाई विभिन्न आरोपहरू लगाउँदै यस अगाडि नेत्री सुमना श्रेष्ठले राष्ट्रिय स्वतन्त्र पार्टी छोडेकी थिएन र केही दिन अगाडि सन्तोष परियारले पनि राजीनामा राष्ट्रिय स्वतन्त्र पार्टीबाट दिएको अवस्था थियो। यसै गरेर हिजो मात्र एक राष्ट्रिय स्वतन्त्र पार्टी काठमाडौँ अध्यक्ष प्रदीप विष्टले पार्टी नेतृत्वमाथि विभिन्न आरोपहरू लगाउँदै राजीनामा दिएको अवस्था छ। हेरौँ उनले दिएको त्यो राजीनामा पत्रमा के के कुरा उल्लेख गरेका छन्, पार्टी नेतृत्वप्रति कस्तो किसिमको आरोप प्रत्यारोपहरू लगाएका छन्, त्यो कुरालाई हामीले उनकै भाषामा पढ्दैछौँ उनले दिएको राजीनामा पत्रबाट। र उनले दिएको त्यो राजीनामा पत्र मैले स्क्रिनमा पनि सेयर गरेको छु, तपाईँले पनि देख्न सक्नुहुन्छ। मैले राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको विश्वास, भावनात्मक निष्ठा, देशप्रतिको समर्पण र व्यवस्था होइन व्यवस्था परिवर्तनको चाहनाबाट प्रेरित भई 2079 मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 10 बाट उम्मेद्वार बनेर समानुपातिकतर्फ 12,576 र प्रत्यक्षतर्फ 8,743 जनताको विश्वास प्राप्त गर्ने अवसर पाएको थिएँ। सोही विश्वासलाई आधार बनाएर 2079 फागुन 7 गतेबाट प्रदेश सदस्य हुँदै काठमाडौँ जिल्ला संयोजकको जिम्मेवारी 2081 कार्तिक 31 सम्म सम्हाले। 2081 मङ्सिर 1 गतेदेखि हालसम्म म काठमाडौँ जिल्ला सभापतिको भूमिकामा रहेर पार्टीको विधान, कार्यविधि र निर्देश अनुसारको सङ्गठन विस्तार, आन्दोलन र कार्यक्रममा अग्रसर हुँदै आएको छु। यसैबीच मेरो बुद्धि, विवेक र क्षमताले भ्याएसम्म पार्टीको वडा, पालिका क्षेत्रको सुझाव र समस्या, विधान मूल्य मान्यता, पारदर्शी व्यथिति र निर्णयहीनताका विषयमा बारम्बार प्रदेश समिति, प्रदेश इन्चार्ज तथा केन्द्रीय नेतृत्वलाई समेत विभिन्न माध्यमबाट जानकारी गराउँदै आएको यहाँहरूलाई सर्वविदितै छ। यस उद्देश्यका लागि मैले 6 पटक लिखित पत्राचार, 3 पटक औपचारिक बैठक तथा अनौपचारिक संवाद मार्फत तथ्य प्रस्तुत गर्दै सुधारका लागि ठोस र समयानुकूल र नीतिगत निर्देशन मार्ग मागे। तर यति बेला पनि कुनै स्पष्ट प्रभावकारी उत्तरदायित्व मार्ग निर्देशन प्राप्त हुन सकेन। यस्ता परिस्थितिमा जिल्लाको नेतृत्वमा बसेर निर्वाचन क्षेत्र, पालिका वडाको हजारौं कार्यकर्ता र मतदातालाई निरन्तर आश्वासन, भरोसा र मार्गदर्शन दिएको व्यक्ति भएर उनीहरूले गुमराहमा राखिरहनु मेरो नैतिक मूल्य, राजनैतिक सिद्धान्त र व्यक्तिगत विवेकले स्वीकार हुन दिएन। यस अवस्थामा फगत विश्वास र मत र बाणी, निश्चितताको खडेरी, अनिश्चितताको बाढी बोकेर म र यस पदमा निरन्तरता दिन उपयुक्त छैन भन्ने निष्कर्षमा पुगेको छु। त्यसैले भारी मनले राष्ट्रिय स्वतन्त्र पार्टी काठमाडौँ जिल्ला सभापति पदबाट आजको मितिदेखि लागू हुने गरी मेरो राजीनामा पेश गर्दछु भनेर उनले दिएको त्यस राजीनामाको पत्रमा छ। यस पत्रमा अध्ययन गरिसकेपछि हामीले एउटा के कुरामा पुग्न सक्छौँ भने पार्टी नेतृत्वमा रहेको सभापति त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति त अहिले नखु कारागारमा सहकारी सम्बन्धी केसबाट कारागार चलान भएका छन्, कारागारमै बसिरहेको अवस्था छ। त्यसपछिका नेता तथा कार्यकर्ताहरू, महामन्त्री, उपसभापति व्यक्तिहरूले पार्टी नेतृत्व सम्हालिरहेको अवस्थामा ती नेतृत्वहरू स्वर्णिम वाग्ले लगायतका विभिन्न नेता तथा कार्यकर्ताहरूले आफ्नो पार्टीको तल्लो तहमा रहेका नेता तथा कार्यकर्ताहरूको सल्लाह, सुझाव तथा विभिन्न समस्याहरूलाई यिनीहरूले मूल्याङ्कन गर्दैनन्, सुन्दैनन् भनेर यो पत्र मार्फत हामीले बुझ्न सक्छौँ। तर यस अगाडि पनि नेत्री सुमना श्रेष्ठले राष्ट्रिय स्वतन्त्र पार्टी छोड्दै गर्दा दलका नेतृत्व पंक्तिमा रहेका नेताहरूले तल्लो तहका कार्यकर्ताहरूलाई, नेताहरूलाई जबरजस्ती निर्णय मान्न बाध्यकारी बनाउने लगायतका विभिन्न आरोपहरू लगाएर राजीनामा दिएकी थिए। त्यस्तै गरेर केही दिन अगाडि सन्तोष परियारले पनि आफ्नो राजीनामा दिँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीबाट त्यस्तै किसिमको अभिव्यक्तिहरू राखेका थिए र काठमाडौँ जिल्ला सभापति तथा अध्यक्षबाट राजीनामा दिँदै गर्दा प्रदीप विष्टले पनि त्यस्तै किसिमको आशयसहित राजीनामा दिएको कुरा उल्लेख गरेका छन्। मैले यस अगाडिदेखि नै भन्दै आएको छु, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र आन्तरिक कमी कमजोरीहरू छन्। ती कमी कमजोरीहरूलाई सुधार्नका लागि पार्टी नेतृत्वले प्रयास गरेको छैन। पार्टी नेतृत्व सभापतिलाई कसरी छुटाउन सकिन्छ, कसरी जेलबाट मुक्ति पार्न सकिन्छ भन्ने मात्रै सोचिरहेको छ। हो, आफ्नो पार्टी सभापतिलाई जेलबाट छुटाउनका लागि मेहनत र आवश्यक पहल गर्नु पर्छ। तर आफ्नो जिल्ला स्तर, स्थानीय स्तरसम्म पार्टी फैलाउँदै गर्दा र दोस्रो तत्कालीन अवस्थामा दोस्रो शक्तिका रूपमा परिभाषित भएको यस राष्ट्रिय स्वतन्त्र पार्टीले त्यस जनताको विश्वासलाई यथागर राख्न, यथोचित रूपमा मूल्याङ्कन गर्नका लागि तल्लो तहका नेता तथा कार्यकर्ताहरूको अभिव्यक्ति, उनीहरूको विचार, उनीहरूको सिद्धान्त र जनमानसमा रहेको समस्याहरूलाई न्यूनीकरण गर्नका लागि केन्द्रीय तहसम्मै ती तल्लो स्तरका नेता तथा कार्यकर्ताहरूको विचार सुनिनुपर्छ। र तपाईहरुलाई के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। तपाईले अहिलेसम्म यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईहरुको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने ती महत्त्वपूर्ण भिडियोहरूको जानकारी तपाईहरुलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।